आज मिति 2083 वैशाख महिनाको 24 गते बिहिबार। हजुरहरू स्पेशल गरी संघीय खरिदारको यही महिना 26 गते पर्सि शनिबारको दिन हुने फर्स्ट पेपरको एक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी त्यही दिन हुने कोशी प्रदेशको चौथो लेभलको प्रथम पत्रको एक्जामको लागि तयारी गर्दै बस्नुभएका र अन्य प्रदेशतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई यो विप्रेषण है रेमिटान्सबाट केही क्वेसनहरू प्र्याक्टिस गराउनेछु। यो टपिकबाट तपाईँको यो पहिलेका इक्जामहरूमा हेर्ने हो भने क्वेसनहरू परिरहेको देखिन्छ, यहाँबाट क्वेसनहरू सोधिरहेको देखिन्छ। त्यो भएर यो टपिक पनि अलिकति इम्पोर्टेन्ट नै टपिक हो है। हिजो अस्तिको क्लासमा तपाईँलाई मैले नेपालको आर्थिक वृद्धि दरमा रहेर पनि क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु। त्यसै गरी हिजोको क्लासमा चाहिँ कुल गार्हस्थ्य उत्पादनमा रहेर है क्वेसनहरू हजुरहरूलाई युट्युबका विद्यार्थीहरूलाई मैले प्र्याक्टिस गराइसकेको छु। आजको यो क्लासमा चाहिँ विप्रेषणबाट हामीले क्वेसनहरू हेर्नेछौँ। पहिला सुरुमा मैले तपाईँलाई केही क्वेसनहरू यहाँनिर राखिदिएको छु, यो क्वेसन सेयर गरिदिन्छु अनि त्यसपछि तपाईँहरूलाई मैले यहीबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु यस क्लासमा है। र यदि तपाईँले चाहिँ 2083 मा आउने भ्याकेन्सीलाई तपाईँको यो खरिदार, नायब सुब्बा, प्रदेशतर्फ सातवटै प्रदेश, त्यसै गरी सङ्गठित संस्थाको क्लास लिने हो, हामीसँगै बसेर राम्रोसँग तयारी गर्ने हो भन्नुहुन्छ भने हजुरले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नुहोला भन्दै मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् त, यो विप्रेषण है, विप्रेषण भनेको तपाईँको यसलाई इङ्ग्लिसमा रेमिटान्स भन्छ। अब विप्रेषण भनेको के हो थाहा धेरैलाई थाहा नहुन पनि सक्ला। पहिला यसको सानो परिचय हेर्नुहोस् है। विप्रेषण भनेको विदेशमा काम गर्ने व्यक्तिहरूले आफ्नो देशमा रहेका परिवार वा आफन्तलाई पठाउने पैसा हो विप्रेषण भनेको हो। यसको यो चाहिँ परिचय भयो, विप्रेषण रेमिटान्सको चाहिँ यो परिचय भयो है त। ल, अब यति बुझेपछि अरू धेरै गाह्रो छैन। तपाईँको यो आन्तरिक वा बाह्य विप्रेषण प्राप्त गर्ने घर परिवार तपाईँको चाहिँ 76.8% है। त्यसै गरी तपाईँको चाहिँ भारत बाहेक है, भारत बाहेकका अन्य देशबाट विप्रेषण पाउने घरधुरी भनेको तपाईँको 49.4%। त्यसै गरी तपाईँको भारतबाट विप्रेषण पाउने घरधुरी भनेको तपाईँको हेर्नुहोस् त 21.3% है, 3%। अनि त्यसै गरी स्वदेशबाट है, स्वदेशबाट विप्रेषण पाउने घरधुरी भनेको तपाईँको 29.3%। अनि त्यसै गरी तपाईँलाई अब यहाँनिर मैले थोरै छुट्याएर राखिदिएको छु, यो प्राप्त विप्रेषणको उपयोग खर्च क्षेत्र भनेर यो छुट्याएर राखिदिएको छु, यसलाई पनि हेर्नुहोस् है। दैनिक उपभोगमा तपाईँको 72.4% है, दैनिक उपभोगमा तपाईँको 72.4%। अनि त्यसै गरी ऋण तिर्न तपाईँको 15.8% विप्रेषण। त्यसै गरी तपाईँको खर्च है, खर्च उपयोग सम्बन्धी हेर्दैछौँ। त्यसपछि शिक्षामा स्वदेश भनेको छ, शिक्षामा स्वदेश तपाईँको चाहिँ 4.6%। त्यसै गरी घराइसी दिगो सरसामानमा चाहिँ सरसामान खरिदमा 1.9%। अनि त्यसै गरी बचत हेर्नुहोस् त, यो तपाईँको चाहिँ जुन विदेशबाट विप्रेषण आएको हुन्छ नि, त्यो चाहिँ तपाईँको बचत कति छ त भन्दा 1.9% मात्र छ। अनि पुँजी निर्माणमा तपाईँको चाहिँ पुँजी निर्माण भनेपछि यो तपाईँको घर जग्गाहरू खरिद गर्ने होइन, साना उद्योगहरू सञ्चालन गर्ने हो, यसमा चाहिँ तपाईँको कति छ त भन्दा 1.8% छ है। यसलाई पनि हजुरले हेर्नुहोला, यहाँबाट क्वेसनहरू लगभग परि नै रहेको हुन्छ है। ल, अब तपाईँहरूलाई मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है। सबैजना लाइभमा बस्नु भएको छ, सबैजनाले एकदम राम्रोसँग सिरियस भएर पढ्नु होला है, सिरियस भएर पढ्नु होला। इक्जाम नजिकै छ है, खरिदारको, सङ्घीय खरिदारको इक्जाम नजिकै छ। पहिलो क्वेसन हेर्नुहोस् त, आन्तरिक वा बाह्य विप्रेषण प्राप्त गर्ने घर परिवार कति प्रतिशत छन् भन्ने क्वेसन हेर्नुहोस् है। आन्तरिक वा तपाईँको चाहिँ बाह्य विप्रेषण प्राप्त गर्ने घर परिवार कति प्रतिशत छन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा 77.5%, बीमा तपाईँको 72.8%, सीमा तपाईँको 76.8%, डीमा तपाईँको 80%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यो तपाईँको आन्तरिक वा बाह्य विप्रेषण प्राप्त गर्ने घर परिवार भनेको छ नि। यो आन्तरिक भनेको तपाईँको चाहिँ यो आन्तरिक भनेपछि देशभित्रै काम गरेर पठाएको पैसालाई आन्तरिक तपाईँको चाहिँ विप्रेषण भनियो है। त्यसपछि तपाईँको चाहिँ बाह्य विप्रेषण, बाह्य विप्रेषण भनेपछि त तपाईँको यो विदेशबाट पठाएको पैसालाई चाहिँ बाह्य विप्रेषण भनिन्छ। अब बाह्य विप्रेषण प्राप्त गर्ने र तपाईँको आन्तरिक विप्रेषण प्राप्त गर्ने घर परिवार चाहिँ कति प्रतिशत छन् भन्ने क्वेसन हो। ल भन्नुहोस् त, अघि भर्खर तपाईँलाई मैले क्वेसनहरू सेयर गरिदिएको छु। कति होला? 76.8% हैन? कति रहेछ? 76.8% है, 76.8%। ल जानिराख्नु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् है। अर्को क्वेसन, क्वेसन नम्बर 2 हेर्नुहोस् त। क्वेसन नम्बर 2 ले के भन्दैछ? भारत बाहेकका अन्य देशबाट विप्रेषण पाउने घरधुरी कति प्रतिशत छन् भन्ने क्वेसन हेर्नुहोस् है। भारत बाहेक अन्य देश जस्तै तपाईँको चाहिँ यो मलेसिया भयो, साउदी भयो, युरोप भयो, अमेरिका भयो हो, यिनी देशहरूबाट चाहिँ है, यिनी देशबाट विप्रेषण पाउने घरधुरी चाहिँ कति प्रतिशत छन् भन्ने क्वेसन हो। अप्सनहरू हेर्नुहोला। अप्सन एमा 49.4% अप्सन एमा, बीमा तपाईँको 50.5%, सीमा तपाईँको 51.4% र तपाईँको डीमा 52%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भन्नुहोस् त। भारत बाहेकका है, भारत बाहेकका अन्य देशबाट विप्रेषण पाउने, विप्रेषण भनेको त भनिदिइसकेँ अघि तपाईँलाई मैले, इङ्ग्लिसमा रेमिटान्स भन्छ हैन। विप्रेषण पाउने घरधुरी चाहिँ कति प्रतिशत छन् अन्य देशबाट है, भारत बाहेकका अन्य देशबाट कति होला? 49.4% भन्नुभएको छ है, 49.4%। क्वेसन त हेर्नुभयो है, क्वेसन त हेर्नुभयो। ल ठिक छ, भेरी गुड है। 49.4% भनेका सबैजनाले मिलाउनु भएको छ है। त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्, क्वेसन नम्बर 4 भन्छु, क्वेसन नम्बर 3 हेर्नुहोस्। भारतबाट विप्रेषण पाउने घरधुरी कति प्रतिशत छन् भन्छ क्वेसनले। हेर्नुहोस् त, तपाईँको यो भारतबाट है, भारतबाट तपाईँको विप्रेषण पाउने घरधुरी कति प्रतिशत छन् भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा 18.5%, बीमा तपाईँको 19.8%, सीमा तपाईँको 20.3% र डीमा तपाईँको 21.3%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त सबैजनाले, भारतबाट विप्रेषण पाउने घरधुरी है, भारतबाट पठाइएको पैसा पाउने है, पैसा पाउने घरधुरी कति प्रतिशत छन्? कति प्रतिशत? 21.3% हैन, 21.3% भन्नुभएको छ, 21.3%। ल सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। त्यसपछि हेर्नुहोस् त क्वेसन नम्बर 4 मा, क्वेसन नम्बर 4 ले के भन्दैछ? स्वदेशबाट विप्रेषण पाउने घरधुरी कति प्रतिशत छन् भन्ने क्वेसन। स्वदेशबाट भनेपछि देशभित्रैबाट है, हाम्रै देशभित्रैबाट है तपाईँको चाहिँ यो पठाइएको पैसा हुन्छ नि त, पठाइएको पैसा चाहिँ पाउने है, पाउने घरधुरी कति प्रतिशत छन् भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा 25%, बीमा तपाईँको 27.5%, सीमा 29.3%, डीमा 31%। ल भन्नुहोस् क्वेसन नम्बर 4 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 4 को राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त क्वेसन नम्बर 4 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 4 को राइट एन्सर 29.3% है, 29.3%। ल जानिराख्नुहोस् है, इक्जाम नजिकै छ, एकदम राम्रोसँग सिरियस भएर अबको यो टाइम भनेको यो तपाईँको 2-3 दिन है, 2-3 दिन मात्रै छ। यो टाइम भनेको एकदम रिभिजन गर्ने टाइम हो, हेर्नुहोस् है, रिभिजन गर्ने टाइम हो। त्यसपछि क्वेसन नम्बर 5 हेर्नु होला। दैनिक उपभोगमा खर्च हुने विप्रेषणको प्रतिशत कति छ?
है। दैनिक उपभोगमा खर्च हुने विप्रेषणको प्रतिशत कति छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा 68.5%, बीमा तपाईँको 72.4%, सीमा तपाईँको 73.4% र डीमा तपाईँको 75%। भन्नुहोस् क्वेसन नम्बर 5 को राइट एन्सर के हुन सक्ला? दैनिक उपभोग भनेको थाहा पाउनु भएको छ नि, तपाईँको यो विदेशबाट चाहिँ पैसा आयो है, तपाईँको विदेशबाट पैसा आयो, त्यो पैसा तपाईँको लगानी भएन क्या, त्यो पैसा लगानी नभएर तपाईँको चाहिँ खाना कपडा यिनी तपाईँको चाहिँ घर खर्चमा हो, यिनीमा चाहिँ खर्च भयो हो, यिनीहरूमा तपाईँको स्वास्थ्य शिक्षा भयो, यिनीमा खर्च हुने चाहिँ विप्रेषणको प्रतिशत कति छ त है? दैनिक उपभोग भनेको यही नै हो। ल भन्नुहोस् त क्वेसन नम्बर 5 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 5 को 72.4% भन्नुभएको छ। अघि भर्खर मैले क्वेसन सेयर गर्दै हो कि होइन? हेर्नुहोस् त 72.4% छ है, 72 दशमलव, हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् है, दैनिक उपभोगमा तपाईँको चाहिँ 72.4% भनेर अघि भर्खर मैले तपाईँलाई सेयर गर्दै हो है। ल यसरी तपाईँले हेर्नु पर्यो है, क्वेसन चाहिँ यसरी तपाईँलाई सोधिन सक्छ है, सोधिन सक्छ। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 ले के भन्दैछ? ऋण तिर्न प्रयोग हुने विप्रेषणको कति प्रतिशत छ भन्ने क्वेसन हेर्नुहोस्। ऋण तिर्न प्रयोग हुने विप्रेषणको कति प्रतिशत छ? अप्सन एमा 12.5%, बीमा तपाईँको 15.8%, सीमा 18%, डीमा तपाईँको 20%। अन्य कुनै देशबाट पैसा आयो हैन, रेमिटान्स आयो, त्यो रेमिटान्स चाहिँ तपाईँको ऋण तिर्नमा चाहिँ खर्च भयो है, ऋण तिर्नमा प्रयोग हुने चाहिँ विप्रेषणको कति प्रतिशत छ भन्छ क्वेसनले। ल भन्नुहोस् कति होला? अघि भर्खर मैले तपाईँलाई क्वेसनहरू सेयर गरिदिएको छु है। कति रहेछ? 15.8% हैन, 15.8% है, 15.8%, 15.8%। ल सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको शिक्षामा स्वदेश खर्च हुने विप्रेषणको प्रतिशत कति छ भन्ने क्वेसन हेर्नुहोस् है। शिक्षामा खर्च हुने तपाईँको यो शिक्षामा स्वदेशमै खर्च हुने है, स्वदेशमै खर्च हुने विप्रेषणको प्रतिशत कति छ भन्ने क्वेसन। अप्सन एमा 2.5%, बीमा तपाईँको 3.8%, सीमा 4.6% र डीमा तपाईँको 5.5%। ल भन्नुहोस् क्वेसन नम्बर 7 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 7 को राइट एन्सर कति रहेछ? 4.6% हो, 4.6% हैन। क्वेसनहरू हेर्नुभयो है, क्वेसनहरू त हेर्नुभयो, अघि तपाईँलाई मैले सेयर गरिदिएकै हो। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस्। घरायसी दिगो सरसामान खरिदमा खर्च हुने विप्रेषणको प्रतिशत कति छ भन्ने क्वेसन। घरायसी दिगो तपाईँको चाहिँ सरसामान खरिदमा है तपाईँको चाहिँ खर्च हुने विप्रेषणको प्रतिशत कति छ भन्ने क्वेसन। अप्सन एमा 1.5%, बीमा 1.9%, सीमा 2.5%, डीमा तपाईँको 3%। ल भन्नुहोस् क्वेसन नम्बर 8 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 8 को राइट एन्सर कति भन्नुहोस् त? 1.9% भन्नुभएको छ। ल 1.9% हैन, 1.9%। त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? पुँजी निर्माणमा खर्च हुने विप्रेषणको प्रतिशत कति छ भन्ने क्वेसन है। पुँजी निर्माण भनेपछि थाहा पाइसक्नु भएको छ तपाईँको चाहिँ नि घर जग्गाहरू खरिद गर्ने हैन, जुन तपाईँको चाहिँ आएको हुन्छ नि रेमिटान्स विप्रेषण, हो त्यो पैसाले तपाईँको चाहिँ के गर्ने, यिनी घर जग्गामा चाहिँ खर्च गर्ने क्या, घर जग्गा खरिद गर्नेमा खर्च गर्ने, सानो उद्योगहरू यिनी सञ्चालन गर्नेमा खर्च गर्ने हो, यसमा चाहिँ खर्च हुने विप्रेषणको प्रतिशत कति छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा 1.2%, बीमा 1.5%, सीमा 1.8%, डीमा तपाईँको 2%। भन्नुहोस् क्वेसन नम्बर 9 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 9 को राइट एन्सर भन्नुहोस् त। क्वेसन नम्बर 9 को राइट एन्सर 1.8% हो, 1.8%। ल त्यसै गरी अब यहाँनिर तपाईँको यो क्वेसन पनि छ, यो क्वेसनलाई पनि मैले सेयर गरिदिन्छु है। ल हेर्नुहोस् त, यसरी तपाईँलाई मैले छुट्याएर राखिदिएको छु। नेपालमा गरिबी है, नेपाल जीवनस्तर सर्वेक्षण चौथो अनुसार है तपाईँको यो गरिबी के कस्तो छ यसमा पनि रहेर तपाईँले क्वेसनहरू हेर्नुपर्छ। यहाँबाट पनि क्वेसनहरू पहिलेका इक्जामहरूमा है सोधिरहेको देखिन्छ, त्यो भएर तपाईँले यहाँबाट पनि क्वेसनहरू हेर्नु पर्यो है। ल अब हेर्नुहोस् त, नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार निरपेक्ष गरिबीको है, निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या तपाईँको 20.27% है। तपाईँको चाहिँ यो काम त गरे हैन, तपाईँको चाहिँ व्यक्तिहरूले काम त गरे, काम गरेर पनि तपाईँको दुई छाक खान नपुग्ने परिवार चाहिँ कति रहेछन्? 2.27% है। त्यसै गरी ग्रामीण क्षेत्रमा तपाईँको निरपेक्ष गरिबी हेर्नुहोस् त, ग्रामीण क्षेत्रमा तपाईँको चाहिँ निरपेक्ष गरिबी भनेपछि 24.66%। त्यसै गरी तपाईँको सहरी क्षेत्रमा निरपेक्ष गरिबी है, निरपेक्ष भनेपछि तपाईँको काम गरेर पनि है, दिनमा काम गरेर पनि तपाईँको यो छाक टार्न नसक्ने क्या, छाक टार्न नसक्ने हैन, तपाईँको दुई छाक खान नसक्ने परिवारलाई तपाईँको चाहिँ निरपेक्ष गरिबीमा राखिन्छ है। अब तपाईँको सहरी क्षेत्रमा निरपेक्ष गरिबी भनेको 18.34% है। अनि गरिबी सम्बन्धी तपाईँको सूचकहरू हेर्नुहोस् अब है, गरिबी सम्बन्धी सूचकहरूमा तपाईँलाई यसरी मैले छुट्याइदिएको छु। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या हेरिसक्नुभयो 20.27%। त्यसै गरी बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या तपाईँको 17.4%। बहुआयामिक भनेको कस्तो भन्दा तपाईँको चाहिँ यो आधारभूत सेवाहरू हुन्छन् नि, हो यो सेवाबाट चाहिँ वञ्चित भएकोलाई तपाईँको यो बहुआयामिक गरिबी मा चाहिँ राखिन्छ। जस्तै तपाईँको चाहिँ यो बहुआयामिक गरिबी भनेपछि यो विद्यालय जान नपाउने हैन, तपाईँको चाहिँ स्वास्थ्य सुविधाहरू नपाउने हो, यस्तो लाई तपाईँको चाहिँ बहुआयामिक गरिबीमा राखिन्छ। कति रहेछ तपाईँको जनसङ्ख्या? 17.4% है। ल अब त्यसपछि अरू तपाईँको यहाँनिर धेरै छ, यिनी क्वेसन पनि हेर्नु होला। बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या तपाईँको सहरी क्षेत्रमा हेर्ने हो भने 12.3%, गरिबीमा रहेको जनसङ्ख्या ग्रामीण क्षेत्रमा तपाईँको 28%। त्यसै गरी तपाईँको बहुआयामिक गरिबी सूचकाङ्कमा हेर्ने हो भने तपाईँको हेर्नुहोस् त 0.074 सूचकाङ्क रहेको छ। त्यसै गरी तपाईँको यो बहुआयामिक गरिबीको तपाईँको तीव्रता है, तीव्रता तपाईँको हेर्नुहोस् त कतिले बढ्या छ? 42.5%ले बढ्या छ हो, तीव्रता छ। त्यसपछि गरिबीको विषमता भनेको छ, गरिबीको विषमता तपाईँको 4.52 रहेको छ है, यसलाई पनि हेरिहाल्नुहोस्। त्यसपछि अर्को तपाईँको यसैमा अर्को तपाईँको हेर्नुहोस् त, तपाईँको अर्को भनेको यो गरिबीको गहनता है, गरिबीको गहनता भनेको तपाईँको 1.48 रहेको छ है, 48% रहेको छ, यसलाई पनि हेर्नुहोस्। त्यसपछि कुल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या सहरी क्षेत्रमा तपाईँको 62.86% छ। त्यसै गरी कुल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या तपाईँको ग्रामीण क्षेत्रमा हेर्ने हो भने 37.14% छ, यसलाई पनि हेर्नुहोस् है त, यसलाई पनि हेर्नुहोस्। ल अब तपाईँहरूलाई मैले प्र्याक्टिस सेसनतर्फ लैजान्छु। पहिलो क्वेसन हेर्नु होला है, पहिलो क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भन्दैछ? नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत छ भन्ने क्वेसन हेर्नुहोस्। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको है जनसङ्ख्या कति प्रतिशत छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा 7.4%, बीमा तपाईँको 18.34%, सीमा तपाईँको 20.27% र तपाईँको डीमा 24.66%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या है, निरपेक्ष भनेको तपाईँको चाहिँ अलिकति यो तपाईँको दुई छाक खान नपुग्ने परिवारका है, दुई छाक खान नपुग्ने परिवार लाई तपाईँको चाहिँ निरपेक्ष गरिबीको रेखामुनि राखिन्छ है। कति छ त जनसङ्ख्या भनिदिनुहोस् त, जनसङ्ख्या कति रहेछ? 20.27% हैन, 20.27%। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ? नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भन्ने क्वेसन है। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? अप्सन एमा तपाईँको 24.66%, बीमा 25.27%, सीमा 26.66% र त्यसै गरी तपाईँको डीमा 28%। ल भन्नुहोस् क्वेसन नम्बर 2 को राइट एन्सर के हुन सक्ला?
क्वेसन नम्बर 2 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 2 को 24.66% भन्नुभएको छ। गुड है, भेरी गुड, सबैजनाले मिलाउनु भएको छ। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार है ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी तपाईँको चाहिँ कति रहेछ? 26.66% रहेछ है। जानिराख्नु होला है, जानिराख्नु होला। यदि तपाईँले चाहिँ 2083 मा आउने खरिदार, नाइब सुब्बा, त्यसै गरी यो 7वटा प्रदेशको चौथो र पाँचौं लेभल अनि सङ्गठित संस्थाको लागि क्लास लिने हो भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है त। ल क्वेसन नम्बर 3 हेर्नु होला। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार सहरी क्षेत्रमा है निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। तपाईँको यो जुन तपाईँको नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार सहरी क्षेत्रमा निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? अप्सनहरू हेर्नु होला। अप्सन एमा 12.3%, बीमा तपाईँको 17.4%, सीमा 18.24%, डीमा तपाईँको 18.34%। ल भन्नुहोस् क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त। सहरी क्षेत्रमा तपाईँको निरपेक्ष गरिबी कति छ, कति प्रतिशत? 18 दशमलव कति? 18.34% हो, 18.34% है, 18.34%, 18.34%। त्यसै गरी क्वेसन नम्बर 4 मा हेर्नुहोस् अब है। क्वेसन नम्बर 4 ले के भन्दैछ? नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार बहुआयामिक गरिबीमा है रहेको जनसङ्ख्या कति प्रतिशत छ भन्ने क्वेसन। तपाईँको यो धेरै तपाईँको यिनी आधारभूत सेवाबाट वञ्चित भएको है परिवारलाई तपाईँको चाहिँ बहुआयामिक गरिबीमा राखिन्छ। अब तपाईँलाई यहाँनिर क्वेसनले के भन्यो? यो तपाईँको बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत छ भनेर क्वेसनले सोध्या हो है। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले मिलाइदिनुहोस् त फटाफट, इक्जाम नजिकै छ है। तपाईँको इक्जाम भनेपछि आज 24 गते, 25 गते भोलि, 26 गते त इक्जाम छ हेर्नुहोस् सङ्घीय खरिदारको। अनि त्यही दिन तपाईँको चाहिँ यो कोशी प्रदेश चौथो तहको पनि इक्जाम छ है। त्यो भएर यो टाइम बनेको, यो 2 दिन 3 दिनको टाइम भनेको एकदम रिभिजन गर्ने टाइम हो। राम्रोसँग रिभिजन गर्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्, सफल भइन्छ है। ल क्वेसन नम्बर 4 को राइट एन्सर भनिदिनुहोस् त। क्वेसन नम्बर 4 को राइट एन्सर, क्वेसन नम्बर 4 को राइट एन्सर, क्वेसन नम्बर 4 को राइट एन्सर भन्नुहोस् कति रहेछ? 17.4% हो, 17.4% भन्नुभएको छ। ल सबैजनाले मिलाउनु भएको छ है। हेर्नु भयो भने अघि मैले मजाले क्वेसनहरू सेयर त गरिदिएँ तपाईँहरूलाई। क्वेसन नम्बर 5 हेर्नुहोस्। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार सहरी क्षेत्रमा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत छ भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्यो भन्दा तपाईँको नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार सहरी क्षेत्रमा है बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा 10.5%, बीमा तपाईँको 11.3%, सीमा 12.3% र त्यसै गरी डीमा तपाईँको 17.4%। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् क्वेसन नम्बर 5 को राइट एन्सर है। क्वेसन त बुझ्नु भएको छ नि, यतिबाट हेर्दा पनि हुन्छ क्या, यसलाई थाहा पाउनु तपाईँले 2079-80 थाहा पाउनु पर्यो। अनि यति हेर्नुहोस् तपाईँको सहरी क्षेत्रमा बहुआयामिक, अघि भर्खर भनिदिइसकेँ मैले, बहुआयामिक भनेपछि आधारभूत सेवाबाट वञ्चित भएका परिवारलाई है व्यक्तिहरूलाई तपाईँको चाहिँ बहुआयामिक गरिबीमा राखिन्छ है। त्यही अनुसार तपाईँको सहरी क्षेत्रमा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत छ भनेको छ क्वेसनले। कति होला? कति होला? 12.3% भन्नुभएको छ। भेरी गुड है, 12.3%। त्यसै गरी अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्दा मैले तपाईँको सबै पढिनँ यहीँदेखि है। ग्रामीण क्षेत्रमा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत छ भन्ने, कति प्रतिशत छ भन्ने क्वेसन हेर्नुहोस्। ग्रामीण क्षेत्रमा है बहुआयामिक तपाईँको चाहिँ गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा 20.27%, त्यसै गरी बीमा तपाईँको 24.66%, सीमा तपाईँको 28%, डीमा तपाईँको 37.14%। ल भन्नुहोस् क्वेसन नम्बर 6 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 6 को राइट एन्सर क्वेसन नम्बर 6 को राइट आन्सर भन्नुहोस् त। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार ग्रामीण क्षेत्रमा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कति प्रतिशत छ? कति? 28% हो, 28%। ल सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 7 हेर्नुहोस्। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार बहुआयामिक गरिबी सूचकाङ्क कति रहेको छ भन्ने क्वेसन है। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार बहुआयामिक गरिबी सूचकाङ्क कति रहेको छ? अप्सन एमा 0.052, बीमा 0.074, सीमा 0.125, डीमा 0.425। भन्नुहोस् क्वेसन नम्बर 7 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 7 को राइट एन्सर भन्नुहोस् त कति हो? 0.074 हो, 0.074। ल सबैजनाले मिलाउनु भएको छ, थोरै म छिट्टो गएँ है। क्वेसन नम्बर 8 हेर्नुहोस् त। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार बहुआयामिक गरिबीको तीव्रता है कति प्रतिशत छ भन्ने क्वेसन। क्वेसन बुझ्नु भएको छ नि? नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार बहुआयामिक गरिबीको तीव्रता है, तीव्रता कति प्रतिशत छ? अप्सन एमा 37.5%, बीमा तपाईँको 40%, त्यसै गरी सीमा तपाईँको 42.5%, डीमा तपाईँको 45%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, सबैजनाले है, सबैजनाले, सबैजनाले भन्नुहोस्, सबैजनाले, सबैजनाले कति होला? कति? 42.5% भन्नुभएको छ। ल 42.5%। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको विषमता कति प्रतिशत रहेको छ भन्ने क्वेसन है। गरिबीको विषमता कति प्रतिशत रहेको छ भन्ने क्वेसन। अप्सन एमा 1 दशमलव तपाईँको चाहिँ 48%, बीमा तपाईँको 2.75%, सीमा तपाईँको 4.52%, डीमा तपाईँको 6.25%। ल भन्नुहोस् क्वेसन नम्बर 9 को राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त सबैजनाले क्वेसन नम्बर 9 को राइट एन्सर के हुन सक्ला? 4.52% हैन, 4.52% है। त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस्। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको गहनता कति प्रतिशत रहेको छ भन्ने क्वेसन है। गरिबीको गहनता कति प्रतिशत होला? ल भन्नुहोस् त है, कति प्रतिशत होला भन्नुहोस्, कति होला, कति होला? ल भन्नुहोस् त कति होला सबैजनाले? 1.48% हैन, 1.48%। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 11 मा तपाईँको नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार कुल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या मध्ये सहरी क्षेत्रको हिस्सा कति प्रतिशत छ? नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार कुल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या मध्ये सहरी क्षेत्रको हिस्सा कति प्रतिशत छ? अप्सन एमा 37.14%, बीमा तपाईँको 50%, सीमा 62.86%, डीमा तपाईँको 72.4%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त के हुन सक्ला? 62.86% भन्नुभएको छ। ल 62.86%। त्यसपछि अन्तिम क्वेसन हेर्नुहोस् है, क्वेसन नम्बर 12 मा नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार कुल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या मध्ये ग्रामीण क्षेत्रको हिस्सा कति प्रतिशत छ भन्ने क्वेसन। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 अनुसार कुल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या मध्ये ग्रामीण क्षेत्रको हिस्सा कति प्रतिशत छ? अप्सन एमा 24.66%, बीमा तपाईँको 28%, सीमा 37.14%, डीमा तपाईँको 42.5%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? कति रहेछ? अप्सन सी भन्नुभएको छ 37.14% हैन, 37.14%। ल तपाईँलाई मैले यति नै क्वेसनहरू आजको यो क्लासमा प्र्याक्टिस गराएँ। यदि तपाईँले चाहिँ राम्रोसँग तयारी गर्ने, 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भन्नुहुन्छ भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। र भोलिको क्लासमा चाहिँ तपाईँहरूलाई मैले यो तपाईँको वैदेशिक सहायता, वैदेशिक सहयोगमा रहेर के कस्ता क्वेसनहरू बन्न सक्छन् त्यसमा रहेर तपाईँहरूलाई मैले प्र्याक्टिस गराउनेछु है। प्र्याक्टिस गराउन म तपाईँहरूमाझ उपस्थित हुने नै छु भन्दै म यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।